वाह, आज भएको छ एकदम मिठो पोर्क। ओके, आज चाहिँ हामी यो पोर्कलाई मजाले कुक गर्नेछौँ। पहिला चाहिँ यसलाई पानीमा बोइल गरेर त्यसपछि पुरै बोसो फालेर यसलाई मजाले हामी काटेर पकाउनेछौँ।
उल्टो भन्दा बोक्नु सक्नु रहेछ।
लेट्स है त, कन्टिन्यू हामी हेरौँ कसरी हुन्छ। एकदम खतरा हुनेवाला छ है त।
यो काट्नु अनि पट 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 म भुट्छ, भुटेर।
नगर्ने हो, पुग्छ। यो चाहिँ भुटेर खाने मिना गरेर, यो चाहिँ काँचै खाने। आज धेरै खान्न होला साग, किनभने यता पनि छ। यसरी खाने। यो चाहिँ यतिकै तेल सेल नहाल्ने।
तेल नहाल्ने, तेल हाल्यो भने
यो मासुले त गजब छ त, धेरै बोसो पनि छैन, ठिक्क है।
ल यसलाई यता राख्नु ल ल ल
ल ल,
साग पनि भुट्नु पऱ्यो। अब साग भुटेर अलिकति नुन पनि लाउनु पऱ्यो। नुन पनि धेरै त लाउनु हुँदैन, आफ्नो के अरे चर्को हुन्छ, त्यही भएर। अब साग भुट्नु पऱ्यो। साग पनि अलिक ठुलो काटेको क्या हो, म किन काट्नु भनेको, साग ठुलो काटेछ, किन काटेको छ त नि।
त्यो भए पनि ओ रातो रातो भइसक्यो भोलि त।
यो चाहिँ भुट्यो भने अलिक अलिक मात्रै लगाउनु पऱ्यो।
छिटो गरेर पनि चलाउनु पऱ्यो त्यसलाई हेर्नु। अनि ओ डर लाग्यो यता बोटो बोटो गरेर चाहिँ अनि आँखा निकाल्छ क्या।
यो त ए के हो त यस्तो, अलि भएको छैन यसरी गरेर।
भयो होला जस्तो तर है, यो अब मसला हाल्नु पऱ्यो हो।
अनि फेरि अलिअलि राम्रोसँग उस गऱ्यो भने मिठो हुन्छ रस क्या, त्यही हुन्छ नि त यो रस त होइन।
ओहो,
यस्तो रस खायो भने के हुन्छ त हालत अनि।
हाल्नु पर्यो यो त नि समस्या हो नि त है।
ए अँ यो त फ्याल्नुपर्छ।
अर्को बाँकी त राम्रो भयो
मेन समस्या भनेको यही हो।
ए।
अब अलिकता यो चाहिँ राख्नुपर्छ फेरि, किनभने ल अब
फेरि तेल पनि हाल्नुपर्ने जस्तो होइन। त्यो भयो पुग्यो।
परियो ल लसुनको झोल
टमाटर त्यसपछि यस्तो भयो अब बसी यो लङ्सको झोल भन्दा पनि बनाएको पेस्ट बनाएको,
बनाएको, पेस्ट बनाएको कहाँ हुन्छ नि एकैचोटिमा त।
त्यसलाई पनि एकचोटि हाल कि दुईचोटि हाल्ने
आज यो पनि
हो भयो, राम्रो हुन्छ नि त। टमाटर यो हाल्नुपर्छ कि नत्र हो भयो, नत्र पेस्ट हुँदैन गरेपछि क्या। अब अलिकति पानी हाल्नु बराबर छोड्नु
के अरे ग्रेभी त गर्नु पऱ्यो नि अलिकता।
ल। ढिँडो मासु क्या।
अँ मार्दै पाक्नु लाग्यो त, पाक्यो भने नि हुन्छ।
ल आज चाहिँ के फापर मात्रै हो क्या हो?
होइन, कोदोको पनि छ, अनि कोदो र फापर, अलिकति फापर बढी छ।
अँ हो, आज चाहिँ ल बुढीले ढिँडो चाहिँ मिठो होला त है, दामी हुन्छ ढिँडो चाहिँ।
अँ ढिँडो चाहिँ लास्टै अँ राम्रो मार्ने पनि।
यस्तो आजकल त यो ढिँडो त यस्तो मिठो लाग्न थाल्यो कि पहिला पहिला त वास्तै हुँदैन थियो यो बुढी भएकै कुरा।
अँ अँ पहिला
अहिले त गाउँमा है त्यति वास्ता लाग्दैन थियो नि त,
गाउँमा बस्दा यस्तै चामल मैदा खानु नपाउँदाखेरि च्याख्रा के अरे चामल मैदा खानु पाए हुन्थ्यो, अनि मासुसँग चामल खानु पाए हुन्थ्यो, थुक्पा खानु पाए हुन्थ्यो, मोमो खानु पाए हुन्थ्यो भन्थ्यो। आजभोलि चाहिँ फेरि जहाँ सहरमा जाओस् कि विदेश जाओस् कि स्वदेश बसोस् कि खालि ढिँडो र च्याख्ला
ढिँडै मात्रै खोज्छ अहिले चाहिँ फेरि यार।
खोज्छ यस्तो।
अवस्था पनि भयो अब अहिले चाहिँ मान्छेको शरीरले पचाउनु पनि सक्दैन होइन। यो ढिँडोहरू भनेको त पिठो त पचाउँछ नि त,
अहिले अब यो अर्ग्यानिक पनि अलिक पाउँदैन नि त, जतासुकै केमिकल हालेर खाना खानुपर्छ जे पनि, के गर्नु हुन त्यही पनि केमिकल नगाएर त के किरा लागेर फल्नै दिँदैन, के गर्नु, समय त्यस्तो छ, समयअनुसार चल्नु पऱ्यो, त्यही हो।
त्यो भएर नि होला है। तैपनि
ल यसको बिउ रहेछ।
त्यो कस्तो भयो त्यो उता उचालो, त्यो कस्तो भयो त्यो?
ए बब्बाल भएछ।
यो पनि यार ल अलिअलि नपर्छ चाहिँ है।
अलि पाकोस्।
धनियाँ हाल्नुपर्छ, हरियो प्याज। अब एकछिन छोपौँ ल।
म छोप्छु यो।
ल फाइनली यस्तो भयो हाम्रो चाहिँ, वाउ भयो।
ग्रेभी चाहिँ झिसेको छ यहाँ।
त्यो झिकेको छ होइन, ढिँडोसँग खानु भनेर ढिँडो नि पाकेर बब्बाल भयो। ल बुढी लगाउँ त
आम्मामामा, यहाँ हेर्नु त,
आज चोची चाहिँ बबालै होला जस्तो है त।
सुन्तले मुखबाट त बबाल हुने भयो।
यहाँ मुला पनि एक थाल काटेको छ, यो भाँडा साग छ, हरियो साग, यो पनि बजाइन्छ होला। हेरौँ है त कस्तो हुँदो रहेछ। खाना चाहिँ खाएपछि थाहा हुन्छ मिठो छ कि छैन भन्ने कुरा चाहिँ। हेर्दा त मिठो देखिन्छ क्या। ल सुरु गरौँ।
ल अब सुरु गरौँ।
ल सुन्तली मुखबाङमा बजाइदियौँ है त हामीले मुखबाङ।
अब हामी चाहिँ आज यो कोदो र फापरको ढिँडो लिएर अनि चोचेको मासु लिएर, चोचेकै ग्रेभी होस् अनि रायोको साग हो, आज खानु लागिरहेको छु है त।
थालो मुला पनि खानु लागेको छ।
तपाईँहरूले पनि खानुभयो कि खानु भएन है?
चाइनिज साग
चाइनिज साग पनि यहाँ छ। यहाँ अब खायो भने साग, चाइनिज साग पनि छ यहाँ। ल हामी खायौँ है त, सुरु गऱ्यौँ है त। ल सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ, सुरु गरौँ।
ल
कस्तो भयो, सुरु गरौँ है त। ल धन्यवाद।
सुरु गरौँ, आज ग्रेभीबाटै सुरु गरौँ।
ल है ठिक छ, साग पनि चाख्ने हो साँच्चै नै ठिक छ। सुन्तली मुखबाले चोचे त बाबालै बनाउँछ तर साँच्चै नै अस्ति पनि खाएको है। चोचे कस्तो छ फेरि यो पाकेको? के पाक्छ?
गाउँघरको लोकल जस्तै भएछ।
तर लोकल छ चाहिँ है त हो हेर त बुढी
एउटा प्लेट के अरे हो त्यो?
मान्नुपर्छ ल। यो ग्रेभीमा फेरि मासु दिँदा पनि छ नि टन्नै। तिमीले दुई ठाउँ हालेको नि त मासु त, यता पनि छ। अहिले तिमी रातो खान्छौ भने ल खोल, यस्तो खोल साटो है। के हो ज्या
पेपर मलाई चाहिँ पेपर धेरै यता दिनु बट्टा।
ल।
गाह्रो हुन्छ यहाँ। खाँदै गरेर कस्तो मिठो के।
ढिँडोमा चाहिँ साह्रै मिठो हुन्छ झन् है, ढिँडोमा साँच्चै मिठो हुन्छ यो त।
मासु चाहिँ आज चाहिँ लोकल जस्तै रहेछ।
हेर
सधैँ गोलभेडाको अचार बनाउँथेँ। अस्ति म खुट्टा फर्केर वाक गर्दाखेरि लडेको थिएँ, 2-3 दिन थाहा भयो। अनि त्यहाँ डक्टरले 1-2 दिन अमिलो पिरो बार्नु है भन्नुभयो, त्यही भएर मैले खानु छोडेको छु।
खोर्सानी
खोर्सानी पनि
खोर्सानी पनि नत्र
नभए त खोर्सानी त लास्टै खाने हो नि त म त।
तिमी ल म साटो ल, तिमी रातो खाने भए रातो खोल अलि मासु
खाँदै गर्नु न, त्यही राख्नु त्यत्रो रातो कहाँ
मैले खाइदिइहाल्छु नि फेरि। तिमी रातो बनाउँछौ, म त यस्तो सेतो पनि खान्छु, म त यस्तो नि।
सेतो चाहिँ म यस्तरी खान्छु म।
सेतो
एउटा सेतो खानु पऱ्यो नि सेतो त।
सुँगुरको मासु मलाई त भएकै कुरा अलि सेतो छैन भने त त्यति मजा लाग्दैन।
Yummy yummy.
अघिलाई ए कति फाल्यो हामीले फेरि पानी निकालेर। बुह मिठो भएछ तिमीलाई चाहिँ, जे होस् मिठो छ यो फर्काएर।
मासु धेरै खाएँ कि आज मैले, पहिला मासु धेरै खान्थेँ।
रातो खानु, रातो त्यो रातो खानु न, रातो हेर्दो रहेछ मजा। मलाई पुग्यो, मलाई दिनु पर्दैन, तिमी खान्छ भने खाऊ।
यस्तो मासु खाने फारा जस्तै। ए, म भर्खर कस्तो मिठो खाँदैछु।
आउनु पनि खानु त खान्छु यो। अझै फलफुल खान्छ, मुला खान्छ, सागमा नखाने आज।
आम्मा,
तिम्रो मिठो खाएको त क्या,
त्यो मिठो मासु। म त हड्डी त कस्तो मिठो।
तिम्रो मिठो खाएको भएछ आज।
मैले चाहिँ त्योभन्दा हड्डी चाहिँ टाप्टै फेब्रा हो।
यसो ठुलो ड्याङ्गै हाल्यो भने खानु पनि मजा आउँछ है। हड्डी बिग्रिँदैन क्या।
अब छुटौँ है, अब भिडियो पनि धेरै लामो भयो होला होइन, तपाईँ हेर्ने मान्छेलाई पनि बोर लाग्न सक्छ, त्यही भएर
हेर्नु बोर हुन्छ, बिस्तारै खान्छ हामी।
अब छुटौँ, फेरि अर्को भिडियोमा भेटौँला होइन। अब
अर्को चोचे हुन्छ के हुन्छ नि।
कतिजनाले मन पराउनुहुन्छ, लाइक सेयर पनि गर्नु नभुल्नु होला, सुन्तली मोमोलाई माया गरिदिनु होला है। सबैजनालाई bye bye.
Bye bye, comment, subscribe.